येशु ख्रिष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदको छोरो, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको छ। अहिले भर्खरै पढेको खण्ड मत्ती रचित सुसमाचार 1 अध्यायको 18 देखि लिएर 24 पदसम्म थियो, जहाँ मरियमको मगनी योसेफसँग हुँदै गर्दा योसेफले मरियमलाई भित्रभित्रै त्याग्ने इच्छा गरेका थिए, किनभने उनको गर्भमा बच्चा रहेछ भनी थाहा पाएपछि। तर त्यो बच्चा चाहिँ पवित्र आत्माबाट हो भनी उनले चाल पाइसकेपछि र भविष्यवाणी अनुसार कन्याद्वारा जन्मिने कुरालाई चाहिँ हो भनेर थाहा पाइसकेपछि तिनले योसेफले चाहिँ मरियमलाई स्वीकार गर्नलाई कति पनि हिचकिचाएनन्, किनभने मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्म भएको कुरा कसले पो नकार्न सक्छ र। यस्तै गरिकन जब हामीले हेर्दछौँ, उहाँ जब आउनुभयो, परमेश्वरले आफ्नो एकमात्र पुत्र यस संसारको निम्ति दिनुभयो। अगमवक्ताहरूले अगमबाणी गरे र परमेश्वर पिताले आफ्नो पुत्र यस संसारमा दिनुभयो। यूहन्ना 1:1 यसो भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। यस्तै गरिकन हामी यूहन्ना 1:14 हेर्ने हो भने वचन देहधारी हुनुभयो, अर्थात् प्रभु येशू ख्रिस्ट चाहिँ संसारको मुक्तिदाता चाहिँ शारीरिक रूप धारण गरेर, अर्थात् मानव रूपी आफ्नो मानव रूपी चोला धारण गरेर, अर्थात् मानिस भएर आफैलाई होच्याएर उहाँ चाहिँ जन्मिनु भयो। संसारको मुक्तिदाता परमप्रभु परमेश्वर स्वयं मानिस भई जन्मिनु भयो र उहाँलाई भेट्नको निम्ति आज विशेष गरिकन यही विषयमा म तपाईहरूलाई जानकारी गर्न चाहन्छु। ज्योतिषीहरू भेट्न आए। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो कुरा सुने, तिनी त बेचैन भए। तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम, यहुदाको मुलुकको गाउँ त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनैभन्दा कम तुच्छ छैनस्, किनकि तँबाट एक शासक निस्किआउनेछ जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछ। तब हेरोदले यी ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनीहरूले तिनलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। अब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्र भेटी चढाए। परमेश्वरलाई महिमा होस्। अनि मैले तपाईहरूलाई मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 11 पदसम्म पढिदिएँ। यो वचनले के भन्दछ भने पूर्वबाट ज्योतिषीहरू आएर तीन थरीको कुराहरू आफ्नो कन्तुरहरू खोलेर तीन थरीको कुराहरू दिए। कन्तुर भनेको ट्रेजर, अर्थात् कन्तुरमा चाहिँ विशेष थोकहरू, रुपियाँ, पैसा, सुन, चाँदी, हिरा लगायतका बडो मूल्यवान चिजहरू राखिन्छ हो, त्यो चाहिँ खोले। येशू ख्रिस्टको लागि तपाईँ र मेरो पनि आज हृदयभित्र राखिएको एउटा एकदमै महत्त्वपूर्ण ठाउँ येशूलाई दिनुपर्छ। यहाँ हामीले जब यो ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर चढाएको कुरा हामी पाउँदछौँ, यसलाई राम्रोसँग हेर्ने हो भने सुन किन चढाएको होला? राजाहरूको राजालाई ल्याइएको थियो। यो सुन मूल्यवान हुन्छ, सुन बहुमूल्य हुन्छ, सुन धेरै महँगो पनि हुन्छ। हो, येशु ख्रिस्ट चाहिँ राजाहरूको राजा हुनुहुन्छ, यसकारण उहाँलाई एकदमै मूल्यवान चिज त्यहाँ अर्पण गरिएको छ। दोस्रो, सुगन्धित धूप। सुगन्धित धूपले चाहिँ हामीलाई यो कस्तो खालको हुन्छ भन्दा यो चाहिँ रुखको खोटो जस्तो हुन्छ। सायद तपाईहरुलाई खोटो भनेको थाहा होला, खोटो जस्तो हुन्छ। र यो चाहिँ विशेष गरिकन धेरै महँगो, साथसाथै यो चाहिँ बिमारी भएको खुट्टामा, हातमा, जोर्नीमा यस्ता खालका कुराहरूमा लगाउने गरिन्छ। त्यो बेलामा यो लगाउँदाखेरि चाहिँ भाँचिएका खुट्टाहरू पनि जोड्ने गरिन्थ्यो। यसकारण यो धेरै महँगो हुन्थ्यो र यो चाहिँ सुगन्धित धूप यो चाहिँ हरेक सभामा बाल्ने पनि गरिन्थ्यो। अनि यो चङ्गाईको रूपमा प्रयोग गरिन्थ्यो। यसकारण यो चाहिँ सुगन्धित धूप, यसको बास्ना चाहिँ मिठो है। तेस्रो भनेको चाहिँ मुर्र। मुर्र भनेको के भने यो चाहिँ औषधिको निम्ति प्रयोग गरिन्थ्यो। विशेष गरिकन अभिषेकको तेलमा मिसाएर राजाहरूलाई अभिषेक गर्दा पनि यो मुर्र प्रयोग गरिन्थ्यो। अनि यो मुर्र चाहिँ राजा रजौटा ठुल्ठुला मानिसहरू मर्दै गर्दाखेरि उनीहरूको शरीरमा लेपको रूपमा लगाइन्थ्यो ताकि त्यो लास कुहिँदैन अथवा नकुहियोस् भन्ने हेतुले। अब यो तीनवटै कुराले, सुनले उहाँको जन्म, उहाँ राजाहरूको राजा भई जन्मिनु भयो भन्ने कुराको निश्चयता दिन्छ भने सुगन्धित धूप जस्तै हाम्रो सेवकाई हुनुपर्दछ। हाम्रो सेवकाई अरूलाई बास्नेदार हुनुपर्दछ। र उहाँको मृत्यु चाहिँ मुर्रले चाहिँ उहाँको मृत्युलाई तुलना गरेको छ। किनभने तपाईँले हेर्नुभयो भने येशु ख्रिस्ट चाहिँ हाम्रो निम्ति यस संसारमा मर्न आउनुभएको, अर्थात् बलिदान हुन आउनुभएको। किन भन्दा हामीले मुक्ति र उद्धार पाओस् भनेर। यसकारण आज तपाईँ र मेरो हृदय खोलौँ। ज्योतिषीहरूले कन्तुर खोले जस्तै कसैलाई तपाईँको आज मायाको आवश्यकता छ, कसैलाई तपाईँको दयाको आवश्यकता छ, कसैलाई तपाईँको प्रेम उत्साहको आवश्यकता छ, उनीहरूको लागि हामी उत्साह बनौँ। यो संसारको उत्साह, यो संसारको मुक्तिदाता बनी प्रभु येशू ख्रिस्ट आउनुभएको छ भने आज हाम्रो पनि कर्तव्य हुन्छ हाम्रा छिमेकीहरूको लागि हामी उत्साहको कारण, दयाको कारण, प्रेमको कारण र साथ र सपोर्टको कारण बन्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। प्रभुले सबैलाई सहायता गरून्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।